लोकान्तरको वर्ल्ड कप विशेष श्रृङ्खला अन्तर्गत आज हाम्रो साथमा हुनुहुन्छ थापाथली इन्जिनियरिङ कलेजका पूर्व सोबियु सभापति तथा युवा नेता पुष्कर जङ शाही सर हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ नि?
एकदम ठिक छ।
वर्ल्ड कप कतिको हेरिरहनु भएको छ?
त्यस्तो धेरै इन्ट्रेस्टेड त होइन, तर पनि यो पालिको वर्ल्ड कप अलिकति अब भनौँ न जुन एउटा लिजेन्डहरूको चाहिँ अन्तिम अन्तिम जस्तो देखिएको छ, त्यो भएर अलिकति जे होस् राम्रै तरिकाले हेरिरहेछ।
माहौल बनेको राति पनि हेर्नु भएको छ? राति अन्तिम अन्तिमतिरको म्याच चाहिँ राति नै छ।
हजुर। अहिले त रेगुलर यो नकआउट पुगे पछाडि चाहिँ लगभग सबै गेम चाहिँ हेर्दै गइरहेको छु।
फुटबल कतिको खेल्नुहुन्छ यहाँले?
म त यस्तो हो, त्यस्तो धेरै प्रोफेसनल रूपले त खेलिएन, तर पनि फुटबल चाहिँ अब हजुरको अब म पढुन्जेलसम्म पनि होइन खेल्ने मौका पायो भने खेलिन्थ्यो। विशेष त म क्रिकेटै खेल्ने हो, म अलिक प्रोफेसनल तरिकाले पनि क्रिकेट खेल्ने गर्थेँ, कलेज टिमबाट पनि खेल्ने गरेँ होइन। फुटबल चाहिँ त्यसरी मैले कहिले पनि त्यति धेरै भ्यालु चाहिँ मैले आफ्नो आफ्नो लागि व्यक्तिगत लागि त दिएन, तर पनि एज युजुअल आफ्नो स्वास्थ्यको लागि खेल्ने कुराहरूमा चाहिँ खेलिन्थ्यो।
अस्तिको म्याच हेर्नु, भर्खरको म्याच अर्जेन्टिनाको, कस्तो लाग्यो त्यो म्याच?
अस्ति हजुर। होइन, एकदमै रोमाञ्चक, एकदमै यो कस्तो भन्दाखेरि चाहिँ जुन हिसाबले अर्जेन्टिनाले त्यो मेन्टालिटी भनेको सबभन्दा हाइएस्ट प्रेसर पुगेको बेला चाहिँ जुन मेन्टालिटी अर्जेन्टिनाले सो गरिरहेको छ नि, त्यो चाहिँ अकल्पनीय छ एकदमै। त्यो गेम त अविस्मरणीय नै रह्यो। हजुरको चाहिँ मेस्सीले खेलेको जुन त्यो पासहरू, त्यो टिमको जुन स्पिड छ, अन्तिमसम्म पनि एक गोल खाए पछाडि पनि अन्तिममा एकदमै बवाल।
ल, त्यो पछिल्लो गेमहरू हेर्ने हो भने अन्तिम अन्तिममा मात्रै त्यो जित्ने म्याचलाई चाहिँ पुरै पल्टाइदिने खालको रणनीति देखिन्छ नि त अर्जेन्टिनाको।
हजुर हजुर।
त्यो अरू टिममा त्यस्तो देखिँदैन, अरू टिमलाई त्यो सुरुमा गोल हान्न दिएर दबाबमा दिए जस्तो पनि देखिन्छ नि त।
हजुर। हजुर।
त्यो चाहिँ मलाई एकदम गजब बडो खतरनाक लाग्यो। अनि त्यो ठ्याक्क अर्जेन्टिनाको हुँदाखेरि इङ्ल्यान्डको नराम्रो त थिएन, राम्रै थियो।
हजुर।
इङ्ल्यान्डको टिमलाई चाहिँ कसरी हेर्नु भएको थियो? एकदम दबाबमा थियो सुरुदेखि नै।
होइन होइन, इङ्ल्यान्डले आफ्नो गेम एकदम राम्रोसँग नै प्रस्तुत गरेको है। उहाँको किप्परदेखि लिएर उहाँ सबै गेम सेटै जुन तरिकाले खेल्नु परिरहेको थियो, त्यसमा कुनै फ्ललेस चाहिँ थिएन। तर जुन कुराको लागि अर्जेन्टिना प्रिपेयर थियो नि, भनेको चाहिँ जति बेला प्रेसर इमेन्स हुन्छ, त्यो इमेन्स प्रेसरलाई चाहिँ ह्यान्डल गर्ने सिचुएसन चाहिँ अर्जेन्टिनाको खेलाडीहरूले चाहिँ आफूसँग राखेको थियो। तर जब त्यो प्रेसर सिफ्ट भयो नि त इङ्ल्यान्डको प्लेयरहरूमाथि, त्यसपछि चाहिँ त्यो इमेन्स प्रेसरलाई चाहिँ उहाँहरूले चाहिँ धान्न सक्ने, ह्यान्डल गर्न सक्ने खालको उहाँको मेन्टालिटी नै देखिएन है।
ह्यान्डल सक्यो
जस्तै एक गोल खाए पछाडि पनि अझ टाइम सकिरहेको थियो, अर्जेन्टिनाको प्लेयरहरूले इङ्ल्यान्डकै डिबक्सभित्र पनि बल लिएर गइरहेको थिए, पासहरू मिलाइरहेको थिए होइन।
गइरह
त्यो कतिपय गोल त किप्परले पनि सेभ गर्यो होइन, तर पनि धेरै कुराहरू त उहाँहरूले प्लेयरहरूले लगिरहेको थियो नि त। तर जब त्यो प्रेसर इङ्ल्यान्डको प्लेयरमाथि सिफ्ट भयो, त्यहाँ के मात्रै देखियो भन्दाखेरि चाहिँ उनीहरूको त्यो प्रेसर यति बढी भयो कि अब किप्परले सिधै यहाँबाट पास दिने होइन, अब त्यो खुट्टामा पऱ्यो भने पऱ्यो, परेन भने फेरि यतै फर्किने फर्किने भन्ने तरिकाले त्यो उनीहरूमा त्यो कन्फिडेन्सै देखिएन।
पास दिने यतै फर्किने।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्योभन्दा अगाडिसम्म चाहिँ गेम उहाँहरूले पनि त्यो फ्ललेस तरिकाले नै खेल्नु भएको थियो होइन। तर अन्तिममा जब प्रेसर उहाँमाथि पऱ्यो, प्रेसर परे पछाडि चाहिँ उहाँहरूले त्यो प्रेसरलाई ह्यान्डल गर्न चाहिँ जान्नुभयो जस्तो लाग्यो मलाई चाहिँ।
फ्रान्स चाहिँ अलिकति माथि आउँछ कि भन्ने देखाएको थियो नि त, तर फ्रान्स आएन।
हजुर। हजुर।
अनि फ्रान्सको गेम चाहिँ कस्तो लाग्यो यहाँलाई सुरुदेखि?
होइन, फ्रान्सले पनि खेल त एकदमै राम्रो नै खेलिरहेको थियो है। तर जब पनि जस्तै अब ठ्याक्क स्पेनको अगाडिको गेम सेट गेम प्ले र ठ्याक्क अझै एक त स्पेनलाई अलिअलि भाग्यले साथ पनि दियो। लमिन यामालको ठ्याक्क त्यो फल होइन, डिबक्सभित्र पेनाल्टी पाउनु त्यो स्पेनको लागि एकदमै सौभाग्यपूर्ण नै रह्यो पहिलोचोटि चाहिँ।
हो, पाउनु
त्यसले गर्दाखेरि चाहिँ फर्स्ट हाफमा एक खालको हुन त त्यो फर्स्ट हाफसम्म फ्रान्स निकै राम्रै गेम खेलिरहेको राम्रै खेलिरहेको थियो।
राम्रै थियो,
तर पनि अब त्यो एक गोलको जब डिफ्रेन्स भयो, त्यसपछि एक खालको उनीहरूलाई एडभान्टेज प्रेसर चाहिँ परिसकेको परिस्थिति चाहिँ थियो है। तर पनि कस्तो भन्दाखेरि चाहिँ पछितिर तपाईँले हेर्नुभयो भने कतिपय कुराहरू जस्तै स्पेनको किप्परले चाहिँ एकदमै राम्रोसँग सो गर्नुभयो। जस्तै कतिपय ठाउँमा एम्बाप्पे अगाडि पुगिसक्दाखेरि पनि स्पेनको किप्परले चाहिँ त्यो बललाई अगाडि नै प्रेडिक्ट गरेर डिबक्सभन्दा पनि बाहिर आएर पनि धेरैचोटि त्यो बललाई चाहिँ सेभ गरेको।
बाहिर आएर सेभ गरेको।
नत्र यदि त्यो नगरेको भए चाहिँ एम्बाप्पेले त्यो गोल फिक्स पनि भित्र लगेर चाहिँ त्यसलाई गोलमा कन्भर्ट चाहिँ गर्थ्यो होइन। तर किप्परको एकदमै राम्रो प्रेजेन्स अफ माइन्डको कारणले गर्दाखेरि चाहिँ होइन, ऊ त्यो किप्पर डिबक्सभन्दा चाहिँ 20-30 मिटर अगाडि आएर पनि होइन एम्बाप्पेबाट बल छिनेको छ, अरू स्ट्राइकरहरूबाट पनि बल छिनेको छ। जे होस् त्यो एउटा गेम चाहिँ एकदमै तिनीहरूले खेलेको चाहिँ राम्रो चाहिँ देखियो।
फ्रान्सको जुन सुरुवात थियो नि, त्यो चाहिँ अन्तिम अन्तिमतिर आउँदाखेरि त्यो विशेष गरी त्यो अस्तिको अन्तिम म्याच त्यो स्पेनसँगको आउँदाखेरि चाहिँ त्यो सक्दै नसके जस्तो पनि त देखियो नि त।
हजुर। हजुर। देखियो हजुर।
यतापट्टि स्पेनको डिफेन्स एकदमै बलियो थियो,
बलियो थियो।
त्यहाँ हान्ने चान्सहरू धेरै थियो।
हजुर।
अनि त्यस पछाडि अहिले पछिल्लो समय हेर्ने हो भने अलिकति चर्चामा नर्वे थियो।
हजुर।
नर्वेको टिमलाई चाहिँ यहाँले कसरी हेर्नु भएको थियो?
होइन, नर्वेको पनि जुन उहाँहरू नकआउट भएको गेम थियो नि त, नकआउट भएको गेममा सिधै कमी कमजोरी के मात्रै देखियो भन्दाखेरि चाहिँ जुन हलान्डले पास पाउनुपर्ने बलहरू थियो त्यो चाहिँ अब त्यहाँ अरू प्लेयरहरूले लगेको बेला चाहिँ अलिकति सेल्फिसनेस बढी देखियो।
एक्ज्याक्टली।
होइन, सेल्फिसनेस त्यहाँ हजुरको सायद दुई कि तिनवटा एकदमै क्लियर अपर्च्युनिटिजहरू हलान्डलाई दिएको भए त्यो गोलमा कन्भर्टै हुने अपर्च्युनिटिजहरू चाहिँ मिस भएको छ।
कन्भर्ट हुने।
त्यो भएको कारणले गर्दा अब त्यस्तो ठुलो नकआउट गेममा चाहिँ त्यस्तो ठुलो अपर्च्युनिटीहरू मिस गर्यो भने त अभियसली पनि अर्को टिमले त त्यसलाई उ गरिहाल्छ, अगाडि प्ले गरिहाल्छ।
सुरुवातदेखि नै कस्तो राम्रो दबाबमा अगाडि बढिरहेको थियो।
हजुर।
अनि त्यस पछाडि जब हुन दुई गोल पनि हानेको थियो, त्यो फल भएको थियो, मानेन, त्यो थिएन। तर पनि कस्तो भन्दाखेरि इङ्ल्यान्डले आफूलाई सम्हाल्यो।
हजुर।
अनि त्यो चाहिँ हाल्यान्डमा एउटै प्लेयरमा चाहिँ डिपेन्ड जस्तो देखियो नि त लास्टमा आउँदाखेरि।
डिपेन्ड। हजुर।
अनि यो पालिको वर्ल्ड कपमा यहाँले अलिकति नोटिस गर्नुभएको प्लेयर अथवा टिम चाहिँ कुन थियो?
होइन, मलाई आउट भएकोमा चाहिँ अब आउट भएकोमा जस्तै अब मलाई चाहिँ म चाहिँ खासमा अब रोनाल्डो फ्यान हुनाले मैले चाहिँ फर्स्ट डेबाट नै पोर्चुगलको सपोर्टमा चाहिँ म थिएँ होइन।
आउट भएकोमा।
योपालि फेरि टिम अलिकति ब्यालेन्स पनि थियो, अलिकति जस अन्तिमसम्म त्यो टिम स्पिरिटको मिसअन्डरस्ट्यान्डिङ भनौँ न, त्यो नभएको कारणले पोर्चुगल निस्किनु पऱ्यो, निस्किनु चाहिँ होइन। तर नर्वेको गेमले पनि एकदमै मलाई चाहिँ इम्प्रेस चाहिँ गर्यो अरूभन्दा, नकआउट भएको गेमहरूभन्दा। अब फ्रान्स त एज युजुअल उनीहरू त अब होइन कडै छ होइन, तर जुन नर्वेले चाहिँ जसरी आफूलाई प्रेजेन्ट गर्यो त्यो पोइन्टसम्म पनि एकदम मलाई चाहिँ नर्वे चाहिँ एकदमै राम्रो लागेको थियो।
अब अन्तिमतिर आउँदाखेरि यो अब अन्तिममा त स्पेन र अर्जेन्टिना मात्रै छ।
हजुर।
अनि अब यो थर्डको लागि त अब त्यो त एउटा फर्मालिटी जस्तो मात्रै हुन्छ, त्यति खासमा इन्ट्रेस्ट हुँदैन।
हजुर। भएन।
सबैको इन्ट्रेस्ट भनेको फाइनलमा हुन्छ।
हजुर।
देख्दाखेरि अर्जेन्टिना पनि अन्तिम एक मिनटसम्म पनि त्यो प्रेसरलाई धान्न सक्ने, गेमलाई पल्टाउन सक्छु भन्ने एउटा त्यो माइन्डसेट बनाएर खेलिरहेको टिम छ।
धान्न सक्ने। हजुर।
यतापट्टि स्पेन भनेको एकदमै डिफेन्समा सकेसम्म एउटा नि गोल नहान्न नदिने। जुन वर्ल्ड कप यो 2026को वर्ल्ड कप सुरुवातदेखि नै हेर्ने हो भने अर्जेन्टिनाले गोल खाएको छैन।
हजुर।
अनि लास्ट लास्ट म्याचतिर चाहिँ धमाधम गोल खाँदै हान्दै गोल खाँदै हान्दै गरेको छ।
खान्थे। हजुर।
तर स्पेनको ठ्याक्कै उल्टो छ फेरि।
हजुर।
अन्तिमतिर एउटा नि गोल खाएको छैन, एउटैमा एउटा गोल खाछ, त्यो बाहेक चाहिँ गोलै हान्नै दिएन भने पछाडि उसको डिफेन्स बलियो छ।
हजुर।
योपालि डिफेन्स हाबी हुन्छ कि माइन्डसेट हाबी हुन्छ?
होइन, अभियसली पनि माइन्डसेट नै हाबी हुन्छ मलाई लाग्छ। किन भन्दाखेरि चाहिँ जस्तो पनि डिफेन्सलाई चाहिँ अर्जेन्टिनाले अहिलेसम्म चाहिँ तोड्न उनीहरू चाहिँ एबल भएका छन् होइन। अहिलेसम्म जति गेम देखियो होइन, कस्तो कस्तो डिफेन्सहरूलाई चाहिँ उहाँहरूले त्यो पनि अन्तिम अन्तिम क्षणमा हिजोको त उहाँहरूले लगभग त्यस्तो अस्ति त 2 गोल खाइसके पछाडि पनि 3 गोल होइन हजुरको 12-13 मिनटको डिफ्रेन्समा उहाँहरूले फर्काइदिनु भएको छ होइन।
त्यो फर्काइदिने।
जो हिजो तपाईँहरूले चाहिँ सुरुमै लाइनअपमा हेर्दाखेरि पनि जुन त्यो नेसनल एन्थम आफ्टर होइन, आफ्टर नेसनल एन्थम यहाँ अर्जेन्टिना प्लेयरहरूको माइन्डसेट हेर त्यहीँबाट झल्किन्छ कि उनीहरू त्यति बेलादेखि चाहिँ आफूलाई चाहिँ पुरै त्यो फायर अप गरेर राखिरहेछन् होइन। तर त्यो फेरि त्यो गेममा फेरि सो पनि गरिरहेछ। त्यो चाहिँ उनीहरू त्यो फायर अप छन् भन्दैमा त्यो गेम बिगारिदिने, त्यो चाहिँ मिस पास गरिदिने, यताउति त्यो सोचे जस्तो नगर्ने भन्ने खालको छैन। उनीहरूभित्र त्यो आगो छ होइन, ल हामीले चाहिँ जसरी पनि जित्नै पर्छ भन्ने त्यो एउटा आगो छ, माइन्डसेट छ र त्यो माइन्डसेटसँग हुँदै गर्दाखेरि पनि जुन टाइमिङमा जुन पास मिलाउनु पर्ने हो, जुन सर्ट एकुरेटली हान्नुपर्ने हो, त्यसमा चाहिँ उनीहरू फ्ललेस छन्। त्यो कारणले गर्दाखेरि चाहिँ स्पेन अझै पनि डिफेन्सिभ तरिकाले खेल्न गयो भने पनि चाहिँ उहाँहरूले पक्कै पनि हार्नुहुन्छ होइन।
जो अहिले भर्खर इङ्ल्यान्डको म्याचमा सेम त्यही भएको
एक्ज्याक्टली होइन। उहाँहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ जुन माइन्डसेट अर्जेन्टिनियन प्लेयरहरूको पछाडि अहिले दिमागमा उनीहरूले बोकिरहेको परिस्थिति छ, त्यो माइन्डसेटलाई ब्रेक गर्नलाई अब उनीहरू त अब यो एक दुई दिनको डिफ्रेन्समा त उनीहरूले त्यो आफ्नो माइन्डसेटले त्यत्रो खतरा डेभलप गर्ने भन्ने त केही पनि छैन। तर पनि आफ्नो गेमलाई चाहिँ फ्ललेस बनाएर अन्तिमसम्म पनि आफूले उनीहरूले 3 गोल हाने पनि, 4 गोलको डिफेन्स भए तापनि, जति गोलको डिफेन्स भए तापनि आफ्नो जुन रियल गेम छ त्यो रियल गेममा चाहिँ रहिरहनु पऱ्यो होइन। अनि तपाईँको चाहिँ जस्तै गोल हान्ने भन्दैमा सबै फेरि डिफेन्समा पसिहाल्ने, अगाडि अट्याकिङ नगर्ने होइन भन्ने तरिकाले उहाँहरूले खेल्नु भएन।
नगर्ने
त्यो तरिकाले गयो भने चाहिँ मलाई चाहिँ अझै पनि मलाई के लाग्छ भन्दाखेरि चाहिँ माइन्डसेट चाहिँ यो अझै अर्जेन्टिना के अरे हजुरको तपाईँको यो त वर्ल्ड कपको फाइनल हो होइन। यो त यसमा त तपाईँको त यो प्रेसर त तपाईँले अब काउन्ट गरेर साध्य नै छैन, साध्य नै छैन होइन।
साध्य नै।
यहाँ जसले त्यो प्रेसर थेक्न सक्यो उसले त्यो जसले 90 मिनटसम्मको प्रेसर थेक्न सक्यो त्यहाँ उसले नै रिजल्ट दिन सक्ने हो होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ mindset will be heavier in this final game of the tournament.
यहाँको सपोर्ट चाहिँ अर्जेन्टिनालाई नै हुन्छ,
होइन, मलाई त सपोर्ट मेरो नर्मल्ली चाहिँ अब अर्जेन्टिना अब यो लगालग योभन्दा अगाडिको पनि टुर्नामेन्ट जितिसकेका कुरा कारणले गर्दाखेरि चाहिँ अब मैले चाहिँ म सपोर्टको हिसाबले चाहिँ अब म स्पेनलाई नै गर्छु होला होइन।
जितिसक्यो
तर पनि हजुरको मेरो भित्रको इन्ट्युसन चाहिँ फेरि के छ भन्दाखेरि चाहिँ अब स्पेन त्यो आफैमा नराम्रो टिम त होइन होइन, खतरनाकै टिम हो। तर जुन प्रेसरको लागि अहिले अर्जेन्टिनियन प्लेयरहरू चाहिँ रेडी भएर बसेका छन् नि, होइन, तिनीहरू चाहिँ यो चाहिँ उनीहरूलाई चाहिँ जतिसुकै अर्जेन्टिनाको चाहिँ अर्जेन्टिनालाई हेट गर्ने अथवा अर्जेन्टिना टिमलाई चाहिँ मन नपराउने भए तापनि जुन माइन्डसेट र जुन गेम प्ले उनीहरूले सो गरिरहेछन्, त्यहाँ चाहिँ हामीले उनीहरूको प्रशंसा गर्नै पर्ने हुन्छ।
ठ्याक्कै वर्ल्ड कपको चर्चा गर्छौँ जहिले पनि। वर्ल्ड कपको जुन फाइनलिस्ट, क्वार्टर फाइनलदेखि हेर्ने हो भने कि अफ्रिकन मुलुकहरू, युरोपियन मात्रै हुन्छन्।
हजुर।
एसियन कन्ट्रीहरू एकदमै कम हुन्छन्।
हजुर।
योपालि चाहिँ एसियन कन्ट्री जापान बाहिरिहाल्यो।
हजुर।
जापानको गेम चाहिँ कस्तो लाग्यो?
अनि जापानको पनि राम्रै गेम थियो है। फर्स्ट हाफमा पनि उहाँहरूले राम्रै सो गर्नुभयो। पछि अब फेरि सायद मलाई जस्तै म अलिकति बढी क्रिकेट पनि हेर्ने खेल्ने हुनाले चाहिँ जस्तै मैले क्रिकेटमा पनि तपाईँको चाहिँ अब यो डोमिनेटिङ फिगर्स भनेको चाहिँ अब अस्ट्रेलिया त पहिल्यैबाट हजुरको उनीहरूको आफ्नो दबदबा एकदमै कायम छ होइन।
दबदबा थियो।
त्यो अस्ट्रेलियन प्लेयरहरू खेल्न आइसके पछाडि चाहिँ उनीहरूको त्यो मेन्टालिटी नै त्यो नेक्स्ट लेभलको हुन्छ कि।
हो।
त्यहाँ चाहिँ हजुरको इन्डिया पछिल्लो समय उनीहरूको चाहिँ इम्प्रुभ हुँदै आएको छ मेन्टालिटी पनि, नत्र इन्डिया जस्तो स्ट्रङ टिमलाई पनि उहाँहरूले चाहिँ फाइनल नकआउट गेमहरूमा पुगिसके पछाडि चाहिँ त्यो मेन्टालिटीले नै जित्दिने हो क्या। भनेको यहाँ पनि म फुटबलमा पनि मैले के हेर्छु भन्दाखेरि चाहिँ जस्तै हाम्रो खेलाडीहरूलाई एक त त्यो मेन्टालिटीको लागि हामी प्रिपेयर पनि भएको हुन्नौँ होइन, त्यो त्यत्रो ठुलो स्टेजमा यो होइन खेल्न पाएको अवसर पनि पाएको हुन्न होइन।
हो। हो।
अब पाउँदै गर्दाखेरि चाहिँ त्यो आफ्नो गेम प्ले राम्रोसँग मजाले खेलिरहेको हुन्छ, तर जब त्यो प्रेसर सिफ्ट हुन्छ नि त्यो प्रेसरलाई ह्यान्डल गर्न सकि नै रहेको हुँदैन क्या, किनभने त्यत्रो ठुलो स्टेज पाएको पनि हुँदैन। त त्यो भएको कारणले गर्दाखेरि चाहिँ जापान सेकेन्ड हाफमा अलिकति फितलो पनि भयो जस्तो मलाई लाग्यो होइन, नत्र गेम त फर्स्ट हाफसम्म तपाईँको एकदमै राम्रो नै खेलिरहेको परिस्थिति चाहिँ थियो।
भूगोलले त्यति इम्प्याक्ट पार्छ, जसरी युरोपियन कन्ट्रीको एउटा इरा, उसको आफ्नो लेगेसी छ, यतातिर हाम्रो एसियनतिर आउँदाखेरि त छैन नि त।
हजुर। हजुर।
अनि ठ्याक्कै एसियनमा पनि अब नेपालतिर आउँ, नेपाल त यत्रो वर्ष भइसक्यो अहिलेसम्म छनौटमा मात्रै सीमित छ नि त।
हजुर। हजुर।
नेपाल छनौटमा सीमित रहँदाखेरि एज अ नेपालको एउटा समर्थक कस्तो लाग्छ?
अनि मलाई त एकदम दुःखद लागिरहेको छ परिस्थिति चाहिँ, किन भन्दा गर्दाखेरि चाहिँ एकातर्फ हामी वर्ल्ड कपलाई यति रोमाञ्चक तरिकाले हेरेर आउँछौँ होइन, तपाईँको चाहिँ रातभरि उठेर हरेक नेपालीले हरेक गेम फलोअप गरेर हुन्छ होइन। तपाईँको चाहिँ अहिले सोसियल मिडियामा हेर्ने हो भने पनि हरेक गेममा तपाईँको चाहिँ लगभग 1 करोडभन्दा बढी रेगुलर पोस्टहरू चाहिँ हाम्रो सोसियल नेपाली जनताहरूको मात्रै आइरहेको होला सकभर होइन।
आइर
अनि त्यस्तो परिस्थितिमा अब अस्ति भर्खर एउटा चाहिँ भिडियो पनि सार्वजनिक भयो, दशरथ रङ्गशालामा तपाईँको चाहिँ लगभग घुँडाभन्दा माथिसम्म त तपाईँको घाँसै छ होइन।
घाँस छ।
अब एउटा यत्रो जनताले विश्वास गरेको सरकार अहिले ठाउँमा पुगेको छ, उहाँले पनि वर्ल्ड कप सुरु भए लगत्तै होइन तपाईँको चाहिँ वर्ल्ड कप ट्रफी समातेर नेपाललाई पनि चाँडै देख्न पाइयोस् भनेर एउटा पब्लिक सेन्टिमेन्ट ग्र्याब गर्न खोज्नुभयो होइन, तर शिक्षा मन्त्री खेल एवं खेलकुद मन्त्रीले होइन, तर त्यो फोटो कस्तो भयो भन्दाखेरि चाहिँ व्यवहार रूपमा र बोलीमा फरक देखियो होइन।
शिक्षा मन्त्रीले।
एकातर्फ दशरथ रङ्गशालामा चाहिँ घाँस घुँडासम्म पुग्ने, अनि उतातर्फ चाहिँ मन्त्रालयको कुर्सीमा चाहिँ एसी खाएर बसेर अनि ट्रफी बोकेर आरामले ल चाहिँ नेपाल मैले चाहिँ देख्न पाओस् भनेर पब्लिक सेन्टिमेन्ट ग्र्याब गर्न खोज्ने होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई एकदम दुःखद चाहिँ लागिरहेको छ, किन भन्दाखेरि चाहिँ अहिले खेलकुद मन्त्रालय जुन एउटा सर्वोच्च निकाय छ यो खेलकुदलाई हेर्ने तरिकाले चाहिँ, अब एन्फाले त तपाईँको गर्नुभन्दा हामी गरिसक्यो होइन। एन्फालाई चाहिँ रेगुलेट गर्ने कुरामा चाहिँ खेलकुद मन्त्रालयले एकदमै राम्रोसँग लाग्नुपर्ने एउटा परिस्थिति आएकै छ होइन। यहाँ एकदमै अहिले जसरी चाहिँ तपाईँको यो हाम्रो ट्राफिक तिर चाहिँ सरकारले आफ्नो ध्यान आकर्षण गराएर त्यहाँ एकदमै तपाईँको इमेन्स प्रेसर दिएर एकदम नानाथरी रेगुलेट गर्न खोजिरहेको छ नि त। त्यो प्रेसर दिनुपर्ने ठाउँमा चाहिँ उनीहरूले दिन सकिरहेको छैन। मैले भन्नु खोजेको सरकारलाई, मेरो सरकारको मैले यहाँ बसेर मैले कुरा काट्न खोजेको छु होइन, तर मेरो कुरा के मात्रै भन्दै गर्दाखेरि चाहिँ तपाईँहरूले दिनुपर्ने अहिले ध्यान ठाउँ सेक्टरहरू चाहिँ धेरै छन्। तपाईँहरूले नदिनुपर्ने ठाउँमा नाना थरी ठाउँमा तपाईँहरू चाहिँ पब्लिक स्टन्टको लागि काम गर्दै हुनुहुन्छ, तर दिनुपर्ने ठाउँमा तपाईँहरूको रेगुलेसन जिरो छ होइन। तपाईँको जस्तै अहिले एन्फा तपाईँको चाहिँ फिफाद्वारा सस्पेन्ड भएको परिस्थिति छ होइन।
सस्पेन्ड।
तर यो बिचमा यो सरकारले चाहिँ एन्फालाई रेगुलेट गर्ने कुरामा अथवा सस्पेन्सन पछाडि पनि हाम्रो खेलाडीहरूलाई अझै थप प्रमोट गर्ने कुराहरूमा चाहिँ के के कदम चाल्यो त होइन। तर उनीहरू केमा व्यस्त छन् भन्दै गर्दाखेरि चाहिँ 50,000 पुऱ्याउने हो कि ट्राफिक फाइन 1 लाख पुऱ्याउने हो कि होइन। यहाँ चाहिँ मान्छेहरू चाहिँ आत्मदाह गर्न प्रेरित भइरहेको परिस्थितिमा आफ्नो उहाँहरूले चाहिँ जसरी चाहिँ इन्ट्रेस्ट नै प्रायोरिटी नै नदिरहेको एउटा परिस्थिति छ, त्यसले गर्दाखेरि चाहिँ एकदम दुःखद चाहिँ लागेको परिस्थिति चाहिँ छ।
एसियामा हामी एसिया डोमिनेट छ भन्छौँ, एसियामा पनि झन् नेपालमा हेर्ने हो भने क्रिकेट कुन लेभलमा पुगिसक्यो, फुटबल कुन लेभलमा छ।
हजुर। हजुर।
फुटबलको चार्मिङनेस त त्यो क्रिकेटको भन्दा त बढी हो नि त, पहिलेदेखि गल्ली गल्लीमा फुटबल खेलेर हुर्क्या हो।
हजुर हो। हजुर हजुर।
तपाईँ हामीहरू त्यो फुटबलसँग कनेक्टेड छौँ नि त।
हजुर।
एन्फाको विवाद खेलकुद मन्त्रालयसँग जोडिन्छ, अनि एन्फा चाहिँ एन्फाभित्र राजनीतिकरण मात्रै भयो कि अथवा रेगुलेट गर्ने ठाउँले रेगुलेट गर्न नसकेका हो कि, यहाँलाई चाहिँ के लाग्छ?
अनि एक हिसाबले अब यो पहिलो कुरा त म यो राजनीतिकरण भन्ने शब्दलाई धेरै बदनाम नगरियोस् भन्न चाहन्छु। किन भन्दाखेरि चाहिँ राजनीतिकरण हुनु सिस्टमको लागि राम्रो हो, होइन। किनभने चाहिँ अहिले हामीले चाहिँ राजनीतिकरण भन्ने जुन एउटा शब्दलाई चाहिँ एकदमै नेगेटिभली प्रेजेन्ट गरेर आउँछ, होइन। जे कुरामा पनि नराम्रो भयो कि राजनीतिकरण भयो भन्छौँ कि, तर खासमा सबै बिग्रिएको त्यो जुन डिसअर्डर छ, त्यो इन्ट्रोपीमा रहेको एकदम ऱ्यान्डमनेस रहेको इन्ट्रोपी छ, त्यसलाई त मिलाउनलाई हामीले राजनीति इस्टाब्लिस भएको हो नि त। त्यही भएर राजनीतिकरण भन्दा पनि जुन अमानवीय ढङ्गले र एकदमै अनसिस्टमेटिक तरिकाले चाहिँ गैर राजनीतिकरण तरिकाले चाहिँ त्यहाँ चाहिँ आफ्नो आफ्नो इन्ट्रेस्ट खेल्न थालियो नि, त्यसले गर्दाखेरि चाहिँ बिग्रेको हो, होइन। अनि अर्को कुरा चाहिँ तपाईँको रेगुलेट गर्नुपर्ने चाहिँ ठाउँहरूले पनि राम्रोसँग रेगुलेट नगरिदिएको कारण आज चाहिँ प्लेयरहरूले आफूले जिन्दगीभर, होइन, आफ्नो चाहिँ पसिना बगाएर कमाएको मेडल समेत त्यहाँ चाहिँ एन्फाको गेटमा त्यागेर हिँडिरहेको एउटा परिस्थिति छ। कतिसम्म उहाँहरूले डिमोटिभेट भइरहेको एउटा परिस्थिति छ। तसर्थ के हामीले बुझ्नुपर्ने कुरा के मात्र भन्दाखेरि चाहिँ जस्तै आजसम्म फुटबललाई डाइरेक्टली इन्डाइरेक्टली असर पारिरहेको हरेक कुरो चाहिँ ठाउँ हरेक ऊ चाहिँ फेल भएको देखियो। किनभने चाहिँ यो फिफा आज इन के अरे तपाईँको चाहिँ एकदमै अपरझट तरिकाले कोल्याप्स भएको होइन, होइन। एन्फा चाहिँ आज एकदमै अपरझट तरिकाले कोल्याप्स भएको चाहिँ होइन, होइन। यसको यो बिस्तारै हुँदैछ भन्ने कुरा यो सबैले आफ्नो आँखा अगाडि झर्लङ्गै यो तपाईँको चाहिँ सबै देखिरहेको थियो, होइन।
बिस्तारै बिस्तारै देख्यो।
तर पनि त्यति बेला पनि रेगुलेट गर्ने व्यक्तित्वहरूले चाहिँ रेगुलेट गर्न खोजेनन्, होइन। रेगुलेट गर्न नखोज्दै गर्दाखेरि चाहिँ भित्र रहेकाहरूले चाहिँ अझै त्यहाँ चाहिँ ग्रुपिजम बढ्दै गर्दै गए, आफ्नो आफ्नो इन्ट्रेस्टलाई चाहिँ एकअर्काले प्रमोट गर्दै गए, होइन। त्यहाँ चाहिँ उनीहरूले चाहिँ कसरी हुन्छ त्यहाँ आफ्नो दुनो सुझाउनको निम्ति एउटाले अर्कोलाई गाली गर्ने, अर्कोले अर्कोलाई गर्ने तरिकाले चाहिँ त्यो तरिकाले अगाडि बढाउँदै गए, होइन। मलाई त्यति धेरै भित्रको कुरा त मलाई ज्ञान त छैन यसमा, तर पनि आजको भोलिभन्दा पनि यो हुँदै आइरहेको परिस्थिति थियो। यसमा चाहिँ सरकार गठन भए लगत्तै उहाँहरूको ध्यान आकर्षण भएर एउटा एक खालको सुरु भइहाल्नु पर्थ्यो कदमहरू चाहिँ, तर त्यो भएन। त्यो चाहिँ एकदमै निराशापूर्ण थियो।
नेपालमा खेलाडीहरूको भविष्य छैन भनिन्छ नि त, यो भाष्यलाई चाहिँ कसरी चिर्न सकिन्छ?
हजुर। होइन, यसमा पहिलो कुरा त जस्तै खेलाडीहरूको भविष्य नभएको पनि होइन, होइन।
अनि त्यही
जस्तै मैले देखेको कुरा के भन्दै गर्दाखेरि चाहिँ हिजोको दिनमा जब म पनि सानो उमेरमा हुँदै गर्दाखेरि त्यति बेला त अझ हाम्रो यस्तो चाहिँ ब्रोड टेक्नोलोजी आइपुगेको परिस्थिति पनि थिएन, होइन। अब यो यहाँ दशरथ रङ्गशालामा गोल हानेको कुरा म मेरो घरमा बसेर रेडियोमा हामी बत्ती पनि हुन्थेन त्यति बेला, लोड सेडिङ टन्ने, होइन, गेम भइरहेको हुन्थ्यो, गोल हान्यो कि हानेन थाहा पनि हुन्थेन, होइन। रेडियोमा हामीले चाहिँ गोल हान्यो भनेर सुनिरहेको हुन्थ्यौँ, होइन।
सुनेर
अझै सागर थापा लगायतको कुराहरू, होइन, त्यति बेला चाहिँ हाम्रो ठुल्ठुलो होर्डिङ बोर्डहरूमा ग्लुकोजमा चाहिँ हाम्रो, होइन, घरती मगर, होइन, उहाँहरूको एकदमै देखिरहेको परिस्थिति थियो, होइन।
त्यतिखेर
तर पनि कस्तो आयो भन्दै गर्दाखेरि चाहिँ जस्तै अहिले क्रिकेटलाई पनि हेर्न सक्नुहुन्छ, होइन। क्रिकेटको पनि पछिल्लो केही समयबाट यो वृद्धि हुँदै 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 आइरहेको परिस्थिति हो, होइन। एकैचोटि यो चाहिँ उहाँहरूले पनि चाहिँ त्यो एकदमै सबै कुरा फेसिलिट भएको बेला पाएर चाहिँ अहिलेसम्म खेलिरहेको परिस्थिति होइन। उहाँहरूले पनि केही समय चाहिँ दुःख नै गर्नुभयो, किन भन्दाखेरि चाहिँ यो एकदम धेरै स्ट्रगल गरेर पुग्नुभयो, होइन।
स्ट्रगल गरेर, धेरै स्ट्रगल गरेर माथि।
फुटबलको चाहिँ ठ्याक्कै उल्टो हुँदै आयो, क्रिकेटको चाहिँ ठ्याक्क पोजिटिभ तरिकाले बढ्दै गयो। तसर्थ मलाई के लाग्छ भन्दै गर्दाखेरि चाहिँ स्कोपै नभएको पनि होइन। अब यहाँ कतिपय कुराहरू चाहिँ अब सम्बन्धित निकायहरूले को पनि कमी कमजोरी देखियो, कतिपय कुराहरूमा अब खेलाडीहरूलाई त अहिले धेरै दोष दिनुपर्ने ठाउँ त मैले देख्दिनँ अहिले यो विषम परिस्थितिमा चाहिँ, होइन। तर के तत्कालीन समयमा केही केही कमी कमजोरीहरू चाहिँ खेलाडीहरूबाट पनि मैले चाहिँ अनुभव गर्थेँ। किन भन्दै गर्दाखेरि चाहिँ अब खेलाडीहरूलाई पनि कस्तो छ भन्दाखेरि चाहिँ एक हिसाबले आफ्नो डिसिप्लिनमा पनि उहाँहरूले धेरै फोकस गरेर आउनु मलाई लाग्छ। जस्तै एउटा टुर्नामेन्टमा राम्रोसँग खेल्दै गर्दाखेरि चाहिँ केही मनी आर्जित गर्दै गर्दाखेरि चाहिँ फेरि त्यो पैसा लिएर फेरि क्लब गइहाल्ने, अलिकति, होइन, सो अफ गर्नतर्फ लाग्ने, त्यो एउटा खेलाडीले आफ्नो डिसिप्लिन बिर्सिनु चाहिँ हुँदैन। किन भन्दाखेरि चाहिँ फुटबल जस्तो ठाउँमा आज 41 वर्षको रोनाल्डोले पनि त्यही डिसिप्लिनको कारणले गर्दाखेरि चाहिँ 41 वर्षसम्म पनि गेम सो गरेर आएको छ, होइन। हाम्रो खेलाडीहरूलाई होला प्लेटफर्म दिनुपर्ने कुराहरूमा सम्बन्धित निकायहरूको कमजोरी होला, तर त्यो प्लेटफर्म पाएको ठाउँमा चाहिँ पर्फर्म नगर्न सक्नु कमजोरी चाहिँ उहाँहरूको आफ्नो पहिलो कुरा त आफ्नो डिसिप्लिन हो। त्यसपछि पछाडि चाहिँ अब इन्फ्रास्ट्रक्चर कमी कमजोरी, आफ्नो रिसोर्सेसको अभावहरू होला। तर जुन डिसिप्लिन उहाँहरूले बिच बिचमा मैले ब्रेक गरेको देख्थेँ, मैले धेरै खेलाडीहरूसँग पनि मैले सङ्गत गरेँ, मैले आफ्नो एजको साथीहरूसँग पनि उहाँहरूको मैले बानी कस्तो देख्थेँ भन्दाखेरि चाहिँ अलिक केही पैसा भयो भने चाहिँ अलिकति डिसिप्लिन ब्रेक गर्ने तरिकाले चाहिँ त्यसलाई खर्चमा अगाडि बढाइहाल्ने भन्ने तरिकाले त्यो एउटा कमी कमजोरी चाहिँ खेलाडीहरूले पनि सुधार्नुपर्ने हुन्छ।
ठिक हुन्छ, सरको समयको लागि धेरै धेरै धन्यवाद।
एकदम